दर्शकवृन्द, अब चाहिँ हामी चौरजहारी हस्पिटलदेखि जाजरकोटको यात्रा गर्दैछौँ। जाजरकोटको यात्रामा अब यो पुल तर्छौँ, जो हामी अहिले हिँडिरहेका छौँ। यो पुलमा जान्छौँ अनि यो पुल पछाडि हामी सिधा जाजरकोटको यात्रा गर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ होइन, यो पुलबाट नै बाइकहरू आवत जावत चाहिँ गर्दो रहेछ होइन। तल चाहिँ ठुलो र सानो भेरी डोल्पाबाट र यता सिस्ने हिमालबाट आएको भेरी नदीको यो चाहिँ पुल। अनि पछाडि यो पुलमा हामी थोरै भिडियो बनाउँछौँ अनि त्यो पछाडि फेरि हामी जाजरकोटको यात्रा गर्छौँ है त। अब चाहिँ हामी यता चौरजहारी भ्याएर अब चाहिँ हामी जाजरकोटको मेन हाइवेमा पुगिसकेका छौँ। जाजरकोटको मेन हाइवेमा पुगेर हामी माथि यसो रोडमा चाहिँ बाइक रोकेर हामी चाहिँ वरपरको दृश्यहरू देखाइरहेका छौँ यो भिडियो मार्फत। हामीले यति माथिदेखि भिडियो गर्दाखेरि वरपर पुरा यो सल्यानको होइन, चौरजहारी र यता नजिकै जाजरकोटको चाहिँ हिमालय क्षेत्रहरू अति सुन्दर देखिरहेका छन् र यो नदीको फाँट असाध्यै रमणीय देखिएको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। अनि पछाडि थोरै यता टाइम लिएर हामी चाहिँ जाजरकोट खलङ्गाको यात्रा गर्नेछौँ। अनि जाजरकोट खलङ्गाको यात्रा तपाईँले हेर्नुहुनेछ। यो भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला है त। अब चाहिँ हामी जाजरकोटको यात्रातिर लाग्यौँ।
फिर ऐसे मोड़ लेंगे, आपका रास्ता में चल जाएंगे।
अब चाहिँ हामी जाजरकोटको खलङ्गा बजारमा प्रवेश गरिसकेका छौँ। जाजरकोटको खलङ्गा बजारमा तपाईँलाई यहाँका हर कुराहरू देखाउँदैछौँ। र अब चाहिँ हामी यो जाजरकोट खलङ्गा बजारबाट माथि हामी खलङ्गा जस्तै नागित्राहरू भन्ने कुराहरू हुन्छ नि त, सदरमुकाम जाजरकोटको हो, त्यहाँनिर पुग्दैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला है त। अनि गाइस, यो चाहिँ हरियो कलरले चाहिँ रङ्गाएको यो चाहिँ यो जाजरकोटको यो खलङ्गा बजारको स्कुल रहेछ। अनि पछाडि त्योदेखि हामी चाहिँ माथि प्लेटफर्ममा गएर वरपरका डाँडाकाँडाहरू देखायौँ होइन। र अब चाहिँ हामी बाइक यहाँनिर रोक्छौँ अनि पछाडि हामी पैदल यात्रा गर्दै चौरजारीमा रहेको नदी देखाउँदै, यहाँनिर स्कुल छ, यो स्कुल देखाउँदै अनि पछाडि वरपरका डाँडाकाँडाहरू देखाउँदै हामी चाहिँ लाग्यौँ है त खलङ्गातिर। अब चाहिँ यहाँबाट मैले खलङ्गाको भूगोल वरपर हामी चाहिँ मैले त्यसरी देखाइरहेको छु। यो चाहिँ खलङ्गा बजार, जाजरकोटको खलङ्गा बजार भन्ने ठाउँ हो होइन। अब चाहिँ हामी थोरै अगाडि बढ्यौँ। हामीले जाजरकोटदेखि पाल्नु भेगमा चाहिँ देखिने डाँडाकाँडा हामी कहाँको हो भन्ने कुरा हामीलाई अनुभूति भएन होइन। अब चाहिँ यो माथि खलङ्गा जो नागित्रा बन्ने ठाउँहरूमा यता कार्यालयहरूमा जानलाई यो सिडी सिडी हुँदै माथि जानुपर्छ। र यो डाँडाकाँडाहरू चाहिँ भव्य ठुलो हाइटमा छ होइन। तर यो डाँडाहरू चाहिँ यता चौरजहारदेखि अझै पछाडिको यो कुन ठाउँ त्यो ठाउँ होला भन्ने कुरो हामीलाई थाहै भएन। हामी चाहिँ भिडियो गऱ्यौँ होइन, वरपर चाहिँ हेऱ्यौँ, अत्याधिक रमाइलो छ होइन। तर चाहिँ हामीले जाजरकोटदेखि पछाडिको चाहिँ भूभाग चाहिँ हामीले कहाँको हो के हो हामीलाई थाहा भएन। र अब हामी गेट प्रवेश गर्दै भित्र छिर्दैछौँ। राजाको दरबार हुँदै हामी राजाको दरबार तपाईँहरूलाई मजाले देखाउनेछौँ, तपाईँले हेर्न सक्नुहुनेछ। राजाहरू चाहिँ राजा जाँदाखेरि यो सिँढी चढ्दै जान्थे राजा चाहिँ। राजाको एउटा फर्स्ट घर चाहिँ यहाँनिर छ, जो यो चाहिँ राजाको एउटा घर, यो पनि घर हो होइन। अनि यो घर पछाडि हामी अर्को जो पहिलेको उनको चाहिँ प्रायः चाहिँ अब बस्दै आएको घर चाहिँ योभन्दा अलिक पछाडि छ होइन, योभन्दा पछाडि छ। यो गेट प्रवेश गर्दैछौँ हामी। योभन्दा पछाडि चाहिँ यो चाहिँ राजदरबार, जाजरकोटको खलङ्गा बजारमा रहेको राजाको दरबार किराले खाए जस्तो छ, आधा भाग चाहिँ रहेको छ। तर यो गोर्खाको जस्तो अलिकता डिजाइन अलिकता संरक्षण चाहिँ छैन होइन। तर राजाको के संरक्षण गर्ने हो र भन्ने कुरा पनि लाग्यो मलाई पनि दरबारहरू चाहिँ। तर हेर्दाखेरि जस राजा यहाँ बसेका हुन् रहेछन्, बसेको रहेछन् भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझियो र राजाले चाहिँ जमाएर बनाएको यो घर हेर्न सक्नुहुन्छ मजाले। मैले चाहिँ यहाँ भिडियो बनाउँदै, यहाँको भिडियो पनि यसरी भिडियो बनाउँदैछु, हेर्नु होला। फेरि म अगाडि बढ्नेछु। अब हामी चाहिँ यो पछाडि रिम्नाको यात्रा गर्दैछौँ। अनि रिम्ना पहिले चाहिँ तपाईँले सुन्नुभएको होला रिम्ना दोबाना भन्ने गाना है। रिम्ना जस्तै माथि सेफोक्सन हुँदै आएको डोल्पा जिल्लाबाट आएको नदी र हाम्रो रुकुम जिल्लाको सिस्ने हिमालको फेददेखि आएको टुप्पादेखि फेद हुँदै आएको नदीकोमा कहाँनिर मिसिन्छ होइन, यो भिडियो सबै तपाईँमा देखाउनेछु। यो हामी जाजरकोटको चौरदारीको यो राजदरबारको बाटो छोड्यौँ।